गाई जात्रा लिएर आउन आवश्यक पनि थिएन कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। तपाईँको पर्सनल लाइफका कारणले गर्दा पनि धेरै गाई जात्रा जस्तै देखिन्छ है।
मेरो लाइफमा कुनै गाई जात्रा छैन। सबै हिसाबले यो सेपरेट भइसकेको कुरामा को पात्रले कहाँ बजारमा कस्तो गाई जात्रा गर्छ त्यसको जिम्मा मैले लिन सक्दैन। नेताहरू आउन छोडे, उनीहरूलाई पहुँच नपुगेको हो कि उहाँहरू नआउनु भएको। जनताले उहाँ देश रोइरहेछ, तिमीहरू हाँसेर बसिरहेछौ। हाम्रो हास्य व्यङ्ग्यमा चाहिँ सकेसम्म होलसेलमा गाली चाहिँ हुँदैन सर।
कहिलेकाहीँ मनोज गजुरेललाई डर चाहिँ लाग्छ कि लाग्दैन, नयाँ ट्रेन्डसँगै नयाँ पुस्तासँगै हुन्छ नि आफू पछाडि पछाडि पर्दै जाने हो कि अरू अगाडि अगाडि बढ्दै जाने हो कि म त्यही पछाडि नै हराउने हो कि भन्ने डर चाहिँ लाग्छ कि लाग्दैन?
Sabasta Entertainment.
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
ओके, सो गाई जात्रा गाई जात्रा गाई जात्रा भन्दा भन्दा अब त थाकी पनि सक्नुभयो होला होइन। हरेक समय गाई जात्रा भनेर भन्दाखेरि अगाडि नाम आउँछ मनोज गजुरेलको, अझ विशेष गरी है। योपालि कतिको रियालिटी निकाल्दै हुनुहुन्छ रियल भएर?
थाहा छैन। यो कुनै पनि कार्यक्रम गर्नुभन्दा पहिला स्टेजमा नआउन्जेलसम्म सम्भवतः प्रसव वेदना जत्तिकै हुन्छ। अब प्रसव वेदना कति दर्दनाक हुन्छ त्यो त हामीलाई त थाहा हुँदैन, तर सायद संसारको सबभन्दा ठुलो दुःख त्यो होला। कलाकारलाई पनि आफ्नो कन्टेन्ट पब्लिकमा नआउन्जेलसम्म प्रसव वेदना नै हुन्छ। त्यसले गर्दा तर 30 वर्ष भएछ लगातार गाई जात्रा गरेको, ती प्रसव वेदना पछाडिका उत्पादनहरू सबै यहाँहरूले मन पराइदिनु भएको छ र यो पटक पनि त्यस्तै हुन्छ होला।
ओके, सो तपाईँसँग यो कुराकानी गरिरहँदाखेरि मैले स्कुलमा हुँदाखेरि तपाईँको एउटा कहाँ लेख एउटा लेटर जस्तो पढेको थिएँ क्या, सायद तपाईँले नै नेपालमा हुन्छ नि पहिलो त्यो कमेडियन हुनुहुन्छ र जसले चाहिँ हुन्छ नि गुड नाइटलाई त्यो हुन्छ नि त्यो वर्ड्स वाइज नम्बर वाइज लेखिरहनु भएको हुन्थ्यो होइन। अन्त कुनै कुनै काहीँ मैले कहाँ भर्खरै 81 दिमागमा मलाई याद आयो कि यो कुरा होइन,
81 सालको गाई जात्रा हुनुहुन्छ नि त, त्यही भएर 81 आएको होला।
ए 81 आएको होला होइन। त्यो कसरी बनाउनु भयो त्यो पनि अलिकति बुझ्नु, किनभने त्यो बेलामा सोसियल मिडिया प्लेटफर्म्सहरू त्यति धेरै चलेको।
विषय बुझिनँ मैले, विषय बुझिनँ।
तपाईँले पहिला त्यो गुड नाइट लेख्दाखेरि पनि ना इट भनेर एट लेख्ने गर्नुहुन्थ्यो होइन।
ए ओके ओके, हे भगवान, हे भग अङ्ग्रेजीको वान होइन, तिमी ला ई ला अनि अङ्ग्रेजीको ई होइन।
अँ हो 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 हो
यो त हामीभन्दा पहिला धेरैले प्रयोग गरिसक्नु भएको शब्दहरू हो होइन। यो तपाईँ चाहिँ हाम्रो पुस्ताको भएको हुनाले तपाईँ मबाट सुन्नुभयो। यो चाहिँ रामकुमार पाण्डे वरिष्ठ व्यङ्ग्य लेखक हुनुहुन्छ, उहाँको व्यङ्ग्य लेखबाट मैले सिकेको हो। सुरु सुरुमा त सिक्ने हो नि त। अब तपाईँ त्यो एउटा प्रकृतिको कमेडी हेर्नुभयो। अर्को कमेडी हुन्छ जस्तो उकालो उकालो चढिरहेको छु भन्ने लेख्नेलाई पनि उकालै लेख्ने के, यस्तो ठाडोले उकालो झरिरहेको छु होइन, त्यहाँबाट एकैछिन गोलो परेँ यसरी लेख्ने भने यो हास्य व्यङ्ग्यका विभिन्न रूपमध्ये यो पनि शैली हो। मैले पनि कहीँबाट सिकेको, पढेको, जानेको, मेरो आफ्नो होइन।
हजुर, यो अहिले त हुन्छ नि कपाल पनि फुलिसकेको देखिरहेको छौँ हामीले अलिअलि काहीँ न काहीँ कपाल होइन। यो हुन्छ नि हास्य व्यङ्ग्य क्षेत्रमा 30 वर्ष, अझ विशेष गरी गाई जात्रामा भनौँ न विशेष गरी 30 वर्ष बिताइसक्नु भएको छ होइन।
हजुर।
यसले चाहिँ कपाल फुलाउन कतिको मद्दत गरिरहेको छ कमेडी क्षेत्रले चाहिँ, गाई जात्राले चाहिँ?
कपाल फुल्नु, दाँत फुक्लिनु, तालु खुइलिनु भनेको अनुभव हो यो। यहाँ कोही कोही मान्छे चाहेर पनि त्यो लेभलमा नपुग्न सक्छ नि त होइन, कपाल नफुल्दै मर्न सक्छन्, तालु नखुलिँदै ढल्न सक्छन्। त्यसले गर्दा अब यसलाई त्यति यो जोकको विषय बनाउने होइन। र तपाईँको सिम्बोलिक प्रश्नलाई मैले लिएँ। पक्कै पनि यो कमेडी भनेको चाहिँ प्रत्येक वर्ष, वर्ष नभएर अहिले त प्रत्येक दिन नयाँ ल्याउनुपर्छ क्या होइन। हाम्रो प्रत्येक हप्ता जस्तो सो हुन्छन्। अब हामीभन्दा प्रभावकारी कमेडियनहरू जन्मिसकेका छन्, अथवा कमेडियन नभए पनि यति राम्रा राम्रा कन्टेन्ट राइटरहरू डेली फेसबुकमा पोस्ट गरिरहेका हुन्छन्, उनीहरूसँग पनि कम्पिटिसन गर्नुपर्छ हामीले अहिले। त्यो हिसाबले गर्दा यो कपाल फुल्ने अथवा चाहिँ भनौँ न स्ट्रेस हुने अथवा अझै जिम्मेवारी बोध हुने त भइहाल्यो। त्यसले गर्दा कपाल भनेको उमेर सँगसँगै काम सँगसँगै कपाल फुल्छ, तालु खुइलिन्छ, दाँत फुक्लिन्छन्, आँखा कमजोर हुन्छन्, कान सुन्न छोडिन्छ। This is the rule of the nature, this is not a joke.
Yes, okay.
कहिलेकाहीँ मनोज गजुरेललाई डर चाहिँ लाग्छ कि लाग्दैन, नयाँ ट्रेन्डसँगै नयाँ पुस्तासँगै हुन्छ नि आफू पछाडि पछाडि पर्दै जाने हो कि अरू अगाडि अगाडि बढ्दै जाने हो कि म त्यही पछाडि नै हराउने हो कि भन्ने डर चाहिँ लाग्छ कि लाग्दैन?
म भौतिकवादी हुँ, विज्ञानमा विश्वास गर्छु। विज्ञानले के भन्छ भने पुरानो चिज मर्छ, सिद्धिन्छ अथवा त्यसको रूप चेन्ज हुन्छ र नयाँ जन्मिन्छ। त्यो कलामा पनि त्यही हो, कमेडीमा पनि त्यही हो, जीवनमा पनि त्यही हो। त्यसले गर्दा त्यसलाई स्वीकारेन भने मान्छे बिमारी हुन्छ। म मेरै ठाउँ हुनुपर्छ, पोहोरको जस्तै हिट कार्यक्रम हुनुपर्छ अथवा पहिलाको जस्तै मेरो लोकप्रियता हुनुपर्छ अथवा पहिला जस्तै मेरा कार्यक्रम हुनुपर्छ भन्न थालेँ, अर्को आउँदा चित्त दुखाएँ, अर्कोको प्रस्तुति हिट हुँदाखेरि मलाई प्रेसर बढ्न थाल्यो भने त्यो रोग हो, अवैज्ञानिक हो, अप्राकृतिक स्वभाव हो। त्यसले गर्दा हामीले के गर्नुपर्छ भन्दाखेरि नयाँ हास्य व्यङ्ग्य कलाकार, नयाँ हास्य व्यङ्ग्यकार आउँदा खुसी हुनुपर्छ क्या। जसरी एउटा बचेरालाई आफ्नो बचेरा हुर्किसकेर गुणबाट भुर्र उडेर जान्छ नि, त्यो बेला रिसाउनु हुँदैन क्या, वाह मैले गरेँ नि त, त्यही भएर उड्न पायो। कलाकारिता पनि त्यही हो।
Okay, thank you so much. र हामी फेरि गाई जात्राको बेलामा फेरि पनि भेट्नेछौँ।
Thank you, sure sure, thank you, thank you सबैलाई।
हस्, thank you.
उहाँहरू हामी सबैका आदरणीय हुनुहुन्छ, अग्रज हुनुहुन्छ। उहाँहरूले आफ्नो ठाउँमा कार्यक्रमहरू गरिरहनु भएको छ। त्यो हिसाबले उहाँहरूको आशीर्वाद हामी सबै कलाकारलाई छ। अब हामी उहाँहरूको व्यस्तता, उहाँहरूको शारीरिक अवस्थाको कारणले पनि उहाँहरूलाई अहिले यो गाई जात्रामा व्यस्त गराउन चाहेनौँ। तर उहाँहरू दर्शकको रूपमा, विशेष दर्शकको रूपमा उद्घाटनमा हामीलाई आशीर्वाद दिन आउनुहुन्छ। तर महाजोडी नआए पनि उहाँहरूले आफ्नो प्रतिनिधिको रूपमा मदन कृष्ण पुत्र सर्वश्रेष्ठ यमन श्रेष्ठ हाम्रो साथमा हुनुहुन्छ। Thank you.
यो गाई जात्रा अवलोकनको शुल्क के कस्तो छ सर, यो पनि बताइदिनु।
यो शुल्क चाहिँ दोकानेलाई भनेर सोध्नुपर्छ।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
हजुर, धन्यवाद। तपाईँको एउटा प्रश्नको जवाब त मोहनजीले दिइसक्नुभयो कि बजार एकदमै डाउन छ, खर्च हुन्छ कार्यक्रमको, हल भाडा तिर्नुपर्छ, कलाकारहरूलाई पनि केही पारिश्रमिक दिनुपर्छ, ठुलो टिम पछाडि काम गरिरहेको हुन्छ। त्यस्तो अवस्थामा जति कार्यक्रम लम्ब्यायो त्यति नै खर्च बढ्ने भएको हुनाले बजारको अवस्थाले पनि केही न केही साँगुरिएको हो। तर यो 7 दिन चाहिँ यथेष्ट रूपमा चल्छ भन्ने हामीलाई लाग्छ। किन भन्दाखेरि 5वटा सो त हाम्रो सोल्ड आउट नै भइसकेको छ र बाँकी दुईवटा जुन राखिएको छ त्यस पछाडि पनि दर्शकको डिमान्ड भयो, दर्शकहरू आउने अवस्था रह्यो भने हामी अगाडि बढाउँछौँ। एउटा अर्को नेताहरू आउन छोडे, उनीहरूलाई पहुँच नपुगेको हो कि उहाँहरू नआउनु भएको हो भन्ने प्रश्नमा चाहिँ एउटा समय थियो कि गाई जात्रा अगाडि फोन आउँथ्यो, मनोजजी यसपटक कसको क्यारिकेचर गर्दै हुनुहुन्छ? फलानाको गर्दैछु भनौँ, होइन हाम्रो नेताको गरिदिनु न, होइन मानौँ हामीले क्यारिकेचर गरिदिएपछि उहाँले चाहिँ त्यो ब्रान्डिङलाई बेचेर चुनाव जित्ने खालको त्यो युग थियो। तर पछि बिस्तारै बुझ्दै जानुभयो होला, राजनीति त्यति लोकप्रिय हुन सकेन, नेतृत्व त्यति लोकप्रिय हुन सकेन। अनि पहिला पहिला चाहिँ यो मञ्चमा उभियो, यहाँ दर्शक भइयो, हाम्रो क्यारिकेचर गऱ्यो भने हाम्रै हाइप बढ्छ भन्ने लाग्थ्यो होला। अब अहिले चाहिँ जनताले उहाँ देश रोइरहेछ, तिमीहरू हाँसेर बसिरहेछौ भनेर गाली गर्ने कारणले पनि उहाँहरूले अलिकति रोकिनु भएको होला। तर हाम्रो हास्य व्यङ्ग्यमा चाहिँ सकेसम्म होलसेलमा गाली चाहिँ हुँदैन सर, होइन? हामी त्यसलाई प्रतिशतको हिसाबले व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा, हास्यलाई हास्यको रूपमा, कुन पात्र कुन प्रवृत्तिले नराम्रो गरेछ त्यसलाई व्यङ्ग्य गर्ने र राम्रो गरेका पात्रहरूलाई प्रमोट गर्ने काम पनि गर्छौँ हामीले चाहिँ। यसपटक पनि हामीले अब एउटा चाहिँ खोलिदिइहाल्नु नि त, हाम्रो प्रभात लामा भाइले जो पोहोर महावीर पुन बनेर पोजिटिभ क्यारेक्टर गर्नुभएको थियो, यसपटक नेपाली जनताले एकदमै आशा गरेको अहिलेको पपुलर व्यक्तित्व कुलमान सिंहको क्यारिकेचर गर्दै हुनुहुन्छ, जसमा चाहिँ कुलमान घिसिङको क्यारिकेचर गर्दै हुनुहुन्छ, जहाँ चाहिँ एकदमै उत्प्रेरणा छ, मोटिभेसन छ। हामी यसपटक चाहिँ चर्चित भाइरल नेताभन्दा पनि गैर राजनीति क्षेत्रका नेताहरू भनेको नेतृत्व लिएका मान्छेहरू, सन्दुक रोहित हाम्रो दर्शक हुन सक्नुहुन्छ, महावीर पुन हाम्रो दर्शक हुन सक्नुहुन्छ, कुलमान घिसिङ हाम्रो दर्शक हुनुहुन्छ, यहाँहरू जस्ता चाहिँ सचेत पत्रकार साथीहरू उहाँहरूलाई देखाइयो भने त्यसको हाइट बढ्छ र व्यङ्ग्य अझै प्रभावकारी हुन्छ जस्तो लाग्छ। त्यो कारणले नेतालाई नै अगाडि राख्ने भन्दा पनि नन पोलिटिकल लिडर चाहिँ हाम्रा दर्शक हुनुहुन्छ।
जनता हँसाउनको लागि सायद तपाईँले गाई जात्रा लिएर आउन आवश्यक पनि थिएन कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। तपाईँको पर्सनल लाइफका कारणले गर्दा पनि धेरै गाई जात्रा जस्तै देखिन्छ है। तपाईँको पर्सनल लाइफबाट चाहिँ दर्शकहरूले हाँसी पनि रहेको हुन्छन् होइन। अब तपाईँले गाई जात्रा गर्दाखेरि पनि त अडियन्सलाई, जनतालाई अलिकति केही न केही सायद सिकाउने ओर्ने के भइरहेछ भनेर देखाउनको लागि नै अलिकति गाई जात्राहरूमा त्यस्तो केही कुराहरू मिसाइ पनि रहनु भएको हुन्छ होइन। तपाईँको लाइफको गाई जात्राबाट चाहिँ जनताले के सिक्छन् होला जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद प्रश्नको लागि। मेरो लाइफमा कुनै गाई जात्रा छैन। सबै हिसाबले यो सेपरेट भइसकेको कुरामा को पात्रले कहाँ बजारमा कस्तो गाई जात्रा गर्छ त्यसको जिम्मा मैले लिन सक्दैन। म आफ्नो परिवार, आफ्नो समाज, आफ्नो जिम्मेवारी सञ्चालन गरेको हुनाले अहिले विषयवस्तुका लागि यहाँलाई प्रश्नका लागि मैले उत्तर यही दिएँ। Thank you.
अघि मञ्चबाट मनोजजीले मलाई भिनाजु भन्नुभयो, उहाँहरूलाई भान्जा भन्नुभयो, भान्जाहरू पनि दङ्ग पर्नु भएको छ। यो धेरै पहिलादेखि चलेको कुरो हो। किरण केसी हामी सबैलाई भिनाजु भन्नुहुन्थ्यो। अनि सबैको अगाडि गाई जात्रा कार्यक्रम भइरहेको थियो प्रज्ञा भवनमा, त्यहाँ क्यान्टिन छेउमा भिनाजु भनेपछि किरण केसीले सानो दिएर ए यो त मेरो सालो हो नि, यसले मेरो भिनाजु भन्छ, हामी सबैलाई नमस्ते गरेर हिँड्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट मैले मनोजजीलाई सबैलाई भिनाजु भन्नुहुन्छ, मलाई नि भिनाजु भन्नुहुन्छ। अनि मलाई चाहिँ नि शङ्का लाग्यो। शङ्का लाग्दा पर गएर चाहिँ नि बिस्कुट बाँडिरहनु भएको छ कुकुर्नीहरूलाई। अनि के गर्नुभयो मनोजजी भने दिदीहरूलाई बिस्कुट खुवाएको अरे भन्नुहुन्छ है। त्यो हो नि। त्यसपछि मैले उहाँलाई आएर मलाई भिनाजु भन्न पाउनुहोस् भनेपछि उहाँले एउटा प्रमाण गर्नुभयो, मेरो भाउजू उहाँको दाईको छोरी हो, गजुरेलको छोरी हो, ल माया कसम खाएर भन्न लाउँछु, म चाहिँ ओरिजिनल भिनाजु हो, अरू चाहिँ त्यस्तो भिनाजु होला।
हो, होइन, उहाँहरू ओरिजिनल हो।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।